यो गर्दा नि भएन, त्यो गर्दा नि भएन, जे गर्दा नि यो गाउँले खुसी भएन। हिउँमा जति खाडीमा बुढाबुढी गाउँघरमा, बुढाबुढी गाउँघरमा। खायो ढिलो हल्ली हिँड्यो के पो नापिन्छ र, यो गाउँलेको जिम्मेवारी मै माथि छ। तल्लो घरको टोकोलेलाई के को मतलब छ र, जिम्मेवारी जति सबै मै माथि छ। जिम्मेवारी जति सबै मै माथि छ। जिम्मेवारी जति सबै मै माथि छ।
ए बुढी, बाहिर रक्सीले यहाँ मेरो घाँटी सुकिसक्यो।
कुन दिन बाघ रे काइला जस्तो जान्छ अनि थाहा पाउँछ। रक्सी रक्सी रक्सी, कति खानु रक्सी?
मरेपछि यत्रो थाहा पाउँछ, तैँले दुःख पाउँछ। त्यही भएर म नमरौँ भनेर रक्सी खान लागेको।
रक्सी खाएर बाँचिन्छ।
ए खान्छु।
हेर, टिकाको साइज पनि भइसकेछ, ऊ पनि रक्सी धोकी धोकी बसिरहेको छ। कति बेला लाउनु टिका?
ल ले ले ले, म लगाइदिन्छु।
कस्तो छ यो?
ले।
हेर हेर जडियाको टिका लगाएको गति, खोइ त आशीर्वाद।
आशीर्वाद, ए आशीर्वाद के गएको जाऊ न।
छि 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 छि, यस्ता जडियाका गनाका खुट्टा कसले ढोक्छ?
ए पक पक फुल त लगाएर जाऊ। ले ले।
ल के गर्ने हो आफै गर्नुहोस्। मेरो भेनालाई झङ्गल झुङ्गल पारेर बिरामी बनाउने तपाईँ नै हो। औषधि उपचार के गर्ने हो आफै गर्नुहोस्, म चाहिँ गएँ।
तेरो भेनाको ठेक्का लिएछ मैले, खुरुक्क यहाँबाट ल्याइहाल त, मात्र मैले यहाँ मार हान्नु नपुग्छ।
के कुरा गर्नुभएको भेना तपाईँले? खसी बोका हो र मार हान्नलाई? खुरुक्क बरु बाँकी गएको ऋण बिना गरिदिनु, आफै ठिक हुन्छ।
सही कुरा गरिस् बगन सिंह तैँले। म बिरामी भएको कारणै यही टोकोलेको ऋणको कारणले हो।
कति हो तपाईँको भन्नुहोस्, म तिर्दिन्छु।
सब ब्याज गरेर 1,25,000 पुग्यो।
हो त, नढाँटी भन्नुहोस्।
अब मैले लिएको जम्मा 50,000 हो, त्यति धेरै 1.5 लाख पुग्यो। आम्मो।
आउन नि।
लाज नभए कि नकचरी यत्रो साग हल्लाएर के नाचेर मर्या होला त ल। घरमा उहाँ काम त्यसै छ, यहाँ आएर बुरु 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 उफ्रेर नाचिरहेको छ भने काम गर्नु पर्दैन, पकाउनु पर्दैन। आयो आयो, घरमा त हल्लिएर बस्ने होइन छिटो।
ल भान्जा, हामी पनि किन्यो ल।
जाम जाम मामा, दसैँ नै लाग्यो अब।
म खेल्छु ल बाबु, ल।
यहाँ श्रीमतीको चाहिँ कुनै माया नै छैन।
कहिले पुरानो भएन हाम्रो माया।
खोक्दै पनि हुनुहुन्छ अनि चुरोट पनि तान्दै हुनुहुन्छ।
विदेशको ठाउँ, दिनभरि दुःख गर्नुपर्छ अनि कतिखेर ड्युटी सकिएला र घरमा गएर बुढीसँग कुरा गरौँला जस्तो हुन्छ। कति दिन भयो आमासँग कुरै गर्न पाएको छैन।
अलक्षिणा नबोल्नुहोस्, केही समस्या परेको छैन।
पैसाको त बर्सातै हुन्छ होला।
ए, पैसाको चिन्ता गर्नु पर्दैन क्या।
हे भगवान, बुढाबुढी हुनु पनि अभिशापै रहेछ।